रेडी मस्त। मैले नि खायो, मलाई ल्याइदिए भनेर अब। Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। It's me हजुरहरूको साथी असीम गुरुङ र आजको ब्लग एकदम इन्ट्रेस्टिङ हुनेछ गाइज। आज चाहिँ केही स्पेसल गर्दैछु, किन अड्काएर राख्ने सिधै भनिदिन्छु। म आज केही स्पाइसी नुडल्सहरू बनाएर खाँदैछु। ल गाइज, म चाहिँ अहिले नुहाएर टक्क भएर रेडी भएको। अनि अघि मलाई भोक लाग्थ्यो नि त लास्टै होइन, अनि खानासाना नि खाइसकेँ। अनि नुहाएर टक्क फ्रेस भएको, लगभग 2 दिन भयो ननुहाएको, 2-3 दिन भयो होला ननुहाएको होइन। यस्तो के भन्छ अरे, चिसो त चिसो भएको, अनि आफूले आफूले भित्र जस्तो भित्रभित्रै फोहोर भयो जस्तो फिल भयो कि। मैले 2-3 दिन चाहिँ लगातार तोरीको तेल दलेर मजाले शरीरमा टाउकोमा मजाले दलेर लगाएँ होइन, किनकि हड्डीको बोनहरू मजबुत बनाउनलाई होइन, बढिन्छ होइन। अनि त्यही भएर अनि मैले चाहिँ अनि अब त्यो तेलै तेल भयो कि कस्तो कस्तो च्यापच्याप भयो कि, अनि कपाल त च्यापच्याप भएको थियो कि मैले त्यो के भन्छ अरे टोपी लगाएको थिएँ कि, अनि टोपी त पुरै तेलै तेल भएको थियो कि। अनि सो मैले चाहिँ अहिले नुहाएर टक्क फ्रेस भएको होइन। मम्मीले चाहिँ यहाँ कुखुरा छोडेर गयो कि, मम्मी चाहिँ उता तास खेल्न गयो, अनि कुखुरा यहाँ छोडेर गयो। अनि कुखुरा फेरि चढ्दै नचढिकन अनि के भन्छ अरे न्याउरी मुसा हेर्दै बसिरहेको कि उल्टै चढ्दै नचढिकन, अनि म कुखुरालाई हेर्दैछु कि। अनि त्यो न्याउरी मुसा चाहिँ त्यो तोरीबारी भित्र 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 त्यो लुकेर त्यो झम्टिन खोजिरह होला नि त, अनि त्यस्तो गर्दैछ। लगायत भोक लाग्यो, अब यसो खाजा बनाएर खानुपर्ने हुन्छ। खाजा बनाउनु त बनाउने भने भुजै नरहेछ, फेरि चटपट बनाएर खाऊँ भनेको अब भुजै नरहेछ क्या। चाउचाउ त यति धेरै हो, त्यो धनियाँसँग चाउचाउ हालेर के खाने यार। अलिक भुजा भए अलिकति हल्का उस हुन्थ्यो, अनि भुजै छैन कि अब के। अनि एउटा करेन्ट चाउचाउ किनेर ल्याएको, अनि फेरि करेन्ट चाउचाउमा खान भन्न खोजेको लास्ट पिरो हुन्छ, मैले पिरो खप्न त सक्दैन, तैपनि अस्ति दिनदेखि खाएको भएर होइन पिरो त खाँदिनँ म, यति त हाल्छु होइन, तै पनि खान मन लाग्यो। अनि योसँग जोडेर खान पनि हुन्छ। अब बनाऊँ। म चाहिँ भाँचौँ कि नभाँचौँ, यत्तिकै हालिदिउँ, कस्तो हुँदो रहेछ है, यत्तिकै हालिदिन्छु म, यत्तिकै हालेर पकाइदिउँ न, कस्तो खालको बन्ने रहेछ। ओए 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 भ्या ओए हेत्तेरिका, यत्तिकै हालिदिउँ। मैले यत्तिकै हालिदिएँ। अब कस्तो बन्छ थाहा छैन, खालि अब नेपालीहरूले भाँचेर हाल्छ नि त होइन, अनि मैले चाहिँ यसरी हाल्न खोजेको, कस्तो बन्छ होइन, ट्राई गरौँ। ल गाइस, रेडी हुँदैछ। यसलाई अलिकति अलिकति चाहिँ गलाएर खानुपर्ने हुन्छ। ममताले चाहिँ खालि यस्तो के भन्छ अरे अलिक साह्रो साह्रो गर्छ कि मलाई मन पर्दैन होइन, मलाई चाहिँ लास्ट गलाएको कि प्लात्तै परेको सुर्र निल्ने खालको त्यस्तो चाहिँ गर्न मन लाग्छ। It's ready. ल गाइस, यो चाहिँ हाल्नु होइन, टक्क लगाएर पानीमा हाल्न पर्ने हो, मैले यत्तिकै हाल्छु, बिर्सेछ क्या। सुक्खा पो हुन्छ क्या, सुक्खा खान सक्दैन। यो हो कि मेन झन् यो हो कि यो खानै सक्दैन कि, थोरै के थोरै थोरैभन्दा धेरै गयो कि हो। ल भयो, काटेको धनियाँ पनि मस्त। चपस्टिक मलाई फेरि यो राम्रोसँग चलाउनु नै आउँदैन होइन, यसो अब खाएर देखाइदिउँ न भिडियोको लागि भनेर होइन, अनि त्यही भएर मैले यो युज गर्न लागेको। सो आउँदैन भने नि अलिअलि आउँछ, धेरै आउँदैन कि, त्यस्तो पर्फेक्ट मास्टर छैन होइन म। अरूहरूले चाहिँ रातो गरेर खान्छ होइन, म त सक्दिनँ गाइस। जमानामा खान त हो, आमा मुखबाट रस आइसक्यो यार।
के भएछ यहाँ? ल थम्बनेल एउटा बनाइदिउँ न, खालि थम्बनेल बनाउनु मात्रै झ्याउ हुन्छ कि। 1 2 3 गो। अहिलेको भएन है, अब चाहिँ बनाउँछु। 1 2 3 गो। बहुत बढिया। पिरो लागेन यार, पिरो हाल्नुपर्छ क्या हो। हालौँ नहालौँ, हालौँ हालौँ, भयो भने नहालौँ, हालौँ नहालौँ, भयो भने नहालौँ। यता त लागेको नरहेछ, यहाँ चलाउनै आउँदैन कि अहिले। चौचो धेरै म चौचो नुडल्स धेरै भएर म हेरी सजिलो भएको होइन, हेरी थोरै भयो भने प्ल्यात्त भयो भने चलाउनै सक्दैन क्या, यही प्रब्लम हो गाइज। कस्तो बच्चा जस्तो भयो। तर धनियाँहरू हाल्दा चाहिँ दामी भयो। बाख्रा हो क्या कराएको, कराएको करा गर्दै हजुरहरूको बाख्रा कस्तो छ गाइज? हाम्रो बाख्रा त लड्छ, कराएको कराई कराएको कराई, घाँस दिने भएन, पानी दिने भएन। जस्तै हजुरहरू कस्तो छ बाख्रा कमेन्ट गर्नु होला अनि भन्नु होला। दामी भयो, ठिक्क पिरो भएछ, तर मनले चाहिँ नमानेको कि। मैले खाएको देखेर हो क्या बाख्रा यसले नि खायो मलाई ल्याइदिए भनेर। अब अघिसम्म चाहिँ कराएको थिएन कि, अब अहिले चाहिँ करेर मान्छेले खायो भनेर जेलस भएको। पहिला पहिला गाई दुईवटा करेन्ट पहिला त 2 PM आउँथ्यो नि त पहिला पहिला, दुईवटा 2 PM खाना नि 1 मिनट लाग्थ्यो कि, 1 मिनटमा भ्याइदिन्थ्यो क्या। अहिले त सक्दैन, अहिले त त्यस्तरी खाँदैन कि। पहिला पहिला खान्थेँ, मेरो वेट पनि धेरै थियो, म 117 किलो पुगेको,
भाई मारो मुझे मारो।
अहिले घटाएँ। वेट धेरै राख्नु पनि नहुँदो रहेछ, शरीरको लागि ब्याड हुँदो रहेछ। मेरो भिडियोमा हेर्न सक्नुहुन्छ होला, मेरो पहिला पहिला भिडियोमा अब हेर्दाखेरि एउटै एउटै वेट जस्तै उस जस्तै जस्तो लाग्छ होइन, तर होइन, म अर्कै फरक छु रियलमा भनेको।
वेट धेरै मान्छे नास गाह्रो अल्छी भन्न खोजेको, वेट धेरै भएको मान्छे पनि काम गरिरहन्छ नि, खाइरहन्छ नि त। त्यसो भन्न खोजेन, अल्छी भइजाँदो रहेछ क्या। यस्तो भयो कि दुईवटा एकै ठाउँमा नभएन, यस्तो यस्तो तल माथि यस्तो नै हुन्छ। यस्तरी चाहिँ मैले खाएको थिएन होइन, धनियाँ धेरै हालेको अनि लसुनको पत्ता हेरेर चाहिँ मैले कहिले पनि खाएको थिएन, तर दामी हुँदो रहेछ। तपाईँहरूले विचार गर्नु। अब सकिँदै सकिँदै गयो होइन, अब टिप्न गाह्रो हुन्छ कि मलाई है क्या। हजुरहरूलाई नि खान मन लाग्छ भने जानु न गएर दोकानमा किनेर खानु। खानु खानु मजा आएका। यही हो क्या। अब चाहिँ उचाल्न गाह्रो हुन्छ क्या मलाई। यस्तो गर्ने होइन, अब सक्दैन। अब के हो नि, यसको काम भ्याइयो। अब नेपाली पारामा भात जस्तो भयो। No no no, finished.